प्राविधिकहरू खट्नुमा कुनै कन्जुस्याइ छैन। समग्रमा चाहिँ हजुरको स्पोर्ट सेवा राम्रै लाग्यो। स्मार्ट तरिकाले नै उहाँहरूले दिनुहुन्छ। स्पोर्ट सेवा अलरेडी नै स्पोर्ट सेवा प्राविधिक टोली हो। म स्पोर्ट सेवालाई रेकमेन्ड गर्ने।
रोज्नुहुन्छ।
हजुर,
नमस्ते, म चन्द्र घिमिरे एक्स्पर्ट सेवाको तर्फबाट। आज हामी चाँगुनारायण स्थित हाम्रो कम्पनीद्वारा निर्माण सम्पन्न गरिएको नयाँ घरमा ह्यान्डओभर कार्यक्रम अन्तर्गत आइपुगेका छौँ र यस घरका मालिकसँग आज हामी उहाँको एक्स्पर्ट सेवासँग काम गर्दाखेरि उहाँको कस्तो अनुभव रह्यो त्यस विषयमा सोधपुछ गर्न गइरहेका छौँ। नमस्कार।
नमस्कार।
आज हामीले यो ह्यान्डओभर दिँदै गर्दाको जुन अवस्थामा कस्तो किसिमको महसुस गरिरहनु भएको छ हजुरले?
हजुर, यो ह्यान्डओभरको कार्यक्रममा अब धेरै समयपछिको ह्यान्डओभर कार्यक्रम अन्तिममा अब त्यो मिठाई खाएर मुख मिठाउँदा त अवश्य नै राम्रै हुने भयो, राम्रै भयो।
हजुर, हाम्रा जुन इन्जिनियरहरू खट्नुभयो यहाँ, प्राविधिकहरू आउनुभयो, यसमा हजुरको गुणस्तरको हिसाब किताबमा हजुरले सोच्नुपर्दा हजुरलाई कस्तो किसिमको महसुस भएको छ, गुणस्तर कस्तो लागेको छ हजुरलाई?
हजुर हजुर। समग्र हिसाबमा चाहिँ भन्नुपर्दा स्पोर्ट सेवा एउटा जति पनि सामाजिक सञ्जालमा जति प्लेटफर्ममा जति स्मार्ट तरिकाले नै उहाँहरूले दिनुहुन्छ। अब इन्जिनियरहरू खट्नु, प्राविधिक खट्नु र समयमै सामान ड्रप गर्नु त्यो नम्बरै छ, एक नम्बरै होइन, राम्रै हो।
हजुरलाई
समग्रमा चाहिँ हजुरको स्पोर्ट सेवा राम्रै लाग्यो।
आउँदो दिनहरूमा हजुरले चाहिँ एक्स्पर्ट सेवालाई चाहिँ अन्यत्र काम गर्ने वा अन्यत्रतिर पनि हजुरले चाहिँ सहकार्य गराइदिने किसिमको हजुरको विचार छ?
अवश्य नै, किनकि मैले अगाडि भनिहालेँ त्यो कुनै पनि मटेरियल अथवा जुन प्राविधिकहरू खट्नुमा कुनै कन्जुस्याइ छैन, त्यो हामी सेटिस्फाइड नै छु। त्यही अनुसारले अब कोही मेरो छरछिमेकी आफ्नो आफन्तले कसैले अब एडभाइस लिन्छ भने म स्पोर्ट सेवालाई रेकमेन्ड गर्ने।
रोज्नुहुन्छ?
हजुर,
एक्स्पर्ट सेवालाई आउँदो दिनहरूमा हजुरले चाहिँ अवश्य पनि खोज्नुहुनेछ र अरूलाई पनि खोज्न सल्लाह दिनुहुनेछ।
अवश्य हो, त्यही।
अब अर्को एउटा सानो प्रश्न गर्छु।
हजुर,
जस्तो एक्स्पर्ट सेवा हजुरले कहाँबाट थाहा पाउनुभयो, सुरुमा कहाँबाट चिन्नुभयो र कुन प्लेटफर्मबाट हजुरले चाहिँ एक्स्पर्ट सेवालाई रोज्न पुग्नुभयो?
यो चाहिँ अलिकति यो चाहिँ मेरो कोही रिलेसन कोही आफ्नो आफन्तबाट त्यो होइन। मैले पनि यो सामाजिक सञ्जालहरू चाहिँ यसो स्क्रोल गर्दै हेर्दाखेरि तपाईँको स्पोर्ट सेवाको पनि एडभर्टाइजहरू मैले पाएँ। म पनि मनमायाले पनि मेरो श्रीमती मनमाया राई उहाँले पनि हेर्नुहुन्थ्यो, अनि उहाँको चाहिँ मोबाइलमा टिकटकमा आइरहेको, अनि फेरि मैले पनि हेरेँ। म पनि खोजीमै थिएँ, किनकि मैले घर बनाउनु छ, इन्जिनियर चाहिएको छ, प्राविधिकहरू चाहिएको छ, अनि त्यो घरको नक्सा डिजाइन गर्नु छ भन्ने कुरा गर्दै गर्दा मनमा सोचिरहेको बेला त्यो पाएँ। अनि त्यही अनुसार मैले फलो गरेँ। अनि त्यहाँबाट यसो स्क्रोल गर्दै उ गरेर अनि फेरि भित्र गएर हेरेँ, अनि त्यहाँबाट एड्रेसहरू पाएँ। अनि त्यहाँबाट चाहिँ मैले कन्ट्याक्ट गरेर त्यो थ्रो चाहिँ अनि भोलि पर्सि 2 दिनपछि चाहिँ फेरि अफिसमा मैले फलो गरेँ, त्यहाँबाट कन्ट्याक्ट गरेँ।
धेरै धन्यवाद। अब म लगभग अन्तिममा आइसकेको छु। एक्स्पर्ट सेवालाई केही सुझावहरू दिन चाहनुहुन्छ?
स्पोर्ट्स सेवालाई सुझाव त हामी अब स्पोर्ट सेवा अलरेडी नै स्पोर्ट सेवा प्राविधिक टोली हो, हामी त एउटा भुइँ मान्छे हो, हामीले खासै त्यस्तो ठुलो एडभाइस दिने कुरो त हुँदैन।
धेरै धन्यवाद। अब अन्तिम एउटा प्रश्नमा जान्छु म, अब धेरै समय म हजुरको लिन्न।
हजुर,
अब एक्स्पर्ट सेवाले हजुरलाई आज कतिको खुसी बनायो र एक्स्पर्ट सेवासँग आगामी दिनहरूमा हजुरले सहकार्य अझै गर्न चाहनुहुन्छ? कतिको खुसी हुनुहुन्छ एक्स्पर्ट सेवासँग? कति ह्याप्पी हुनुहुन्छ?
त्यो ह्याप्पी नै छु। अघि पनि आयो त्यो कुरा, अब त्यसमा ह्याप्पी नै छु म अलरेडी।
ह्याप्पी हुनुहुन्छ।
अब अन्तिममा आएर चाहिँ ह्यान्डओभर गर्नु यति रमाइलो तरिकाले तपाईँहरूले अब एउटा सम्मान तरिकाले गर्नु दिनुभयो होइन।
हजुर
अब मुख मिठाएर अघि नै भने, अब यो तरिकाले गर्दाखेरि खुसी छु, एकदम ह्याप्पी नै छु तपाईँहरूप्रति।
हजुर,
तपाईँहरू स्पोर्ट्सलाई पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु।
हस्, धेरै धन्यवाद अमूल्य समय दिनुभएकोमा धेरै धन्यवाद। हस्, नमस्कार।
हवस्, धन्यवाद।